साथीहरू नमस्कार, स्वागत छ अर्को भिडियोमा। र आज हामी यदि तपाईँको घरमा गाई भैँसी भेडा बाख्रा र कुनै पनि पशु छ भने पक्कै पनि यो समस्या देख्नु भएको होला। र यस भिडियोमा हामी डायरिया अर्थात् पातलो दिशाबारे तपाईँहरूलाई जानकारी दिनेछु। यस भिडियोमा पातलो दिशा के को कारणले हुन्छ र लक्षणहरू, उपचार र केही रोकथामहरूबारे तपाईँहरूलाई यस भिडियोमा जानकारी दिनेछु। पशुमा पातलो दिशा धेरै कारणले हुन सक्छ। इकोलाई र साल्मोना जस्ता ब्याक्टेरियाको सङ्क्रमणको कारणले र यो रोटा भाइरस र कोरोना भाइरसको सङ्क्रमणको कारणले पनि हुन्छ र पशुहरूमा हुने आन्तरिक परजीवी राउन्डवर्म गोलाकार किराको कारणले पनि हुन्छ र अचानक खानापानीमा परिवर्तन गर्दा पातलो दिशा हुन्छ। पशुहरूमा पातलो दिशा भएपछि पानी जस्तो दिशा आउने, खाना नखाने र कमजोरी र शरीरमा पानीको कमी हुने जस्ता लक्षणहरू देखिन्छ। र यस लक्षणमा यसका उपचारहरू शरीरमा पानीको कमी नहुन दिनका लागि इलेक्ट्रोलाइट्स पानीमा मिलाएर दिनुहोस् र एन्टिबायोटिक जस्तै कि ट्राइमिथोप्रिम, सल्फाडाइमिनाजिन, पवाडिन, सेटजोल जस्ता एन्टिबायोटिक प्रयोग गर्न सक्नुहुन्छ र पाउडरमा नेब्लोन पाउडर र डाइरोक्स पाउडर जस्ता पानीमा मिलाएर दिन सक्नुहुन्छ। यदि अत्यन्तै धेरै कमजोर छ भने बी कम्प्लेक्स इन्जेक्सन पशु चिकित्सकको सल्लाहले दिन सक्नुहुन्छ। र यदि सानो पशु छ भने, दुधालु पशु छ भने 1 या 2 दिनसम्म दुध नदिनु र त्यसलाई रिलाइट्स अथवा ग्लुकोज पानी मिलाएर दिनुहोस्। रोकथाम कसरी गर्ने? सधैँ सफा पानी र खाना उपलब्ध गराउनुहोस् र सधैँ सुक्खा र सफा गोठ राख्नुहोस् र आन्तरिक परजीवी हरेक 3 या 6 महिनामा आन्तरिक परजीवी औषधि खुवाउनुहोस् र कुनै पनि खाना अचानक परिवर्तन नगर्नुहोस्।